स्वागत छ तपाईँहरू सबैजनालाई मेरो भ्लगमा, गाउँको अर्ग्यानिक भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। आशा छ तपाईँहरू सन्चै सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै छु। तपाईँहरू जहाँ रहनुहोस् सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आशा छ तपाईँहरूले भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, गरिरहनु भएको छ र गरिरहनुहोस् भन्न चाहन्छु। तल गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। आशा छ आउँदो दिनहरूमा पनि तपाईँले धेरैभन्दा धेरै माया गर्नुहुन्छ। आज चाहिँ हामी चाहिँ खेतालो जाँदैछौँ हाम्रो सम्धीहरूको धान रोप्नको लागि। उहाँहरूले चाहिँ आज खेतालो हुनुभएको छ। हाम्रो गाउँमा चाहिँ धान रोपाइ सुरु भयो। तपाईँहरूलाई सबै कुराहरू देखाउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, स्किप नगरिकन है त। धन्यवाद।
मेलो
हेर्नुहोस् हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, यहाँको अवस्था यस्तो छ। यहाँ हुनुहुन्छ हाम्रो सम्धि, ए ढ्याङ ट्याड्याङ गर्नु न। अनि यहाँ हुनुहुन्छ हाम्रो आस्याङ।
नमस्कार सर, नमस्कार।
आस्याङ, मेरो भिडियोमा के भन्नु त?
हजुर, के भन्नु पर्ने छ?
हाई हेलो गर्नु त, लाइक सब्सक्राइब गरिदिनु भन्नु, लाइक भयो, त्यति भए पुग्यो, यति भयो भयो।
हाई।
अनि यहाँ हुनुहुन्छ हाम्रो आदरणीय सम्धि, के अरे केले टोकेर छ भने नुले टोकेर आँखा सुन्निएर बसेको छ। अनि यहाँ पनि आस्याङ, आस्याङै आस्याङ छ त। अनि यहाँ फेरि आस्याङ, जेठा आस्याङ, जेठा मामा अनि कान्छा मामा, दुईजना दाजुभाइ मस्तले खेत ध्वस्त पार्दैछन्। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। हेलो मामाजी, कैसा है? हाल खबर बहुत अच्छा है ना?
काम कर रहा है इसे आता क्या बताए यार।
बहुत अच्छा है। ए हम इधर है सम्धि, हेलो।
Hello hello.
नुले टोकेको सम्धि, केही हुँदैन, झन् भ्युज आउँछ कि सम्धि तपाईँकोले। ल मामाजी, ओ हाम्रो मामा भने मामा हो नि। अनि त्यहाँ हुनुहुन्छ हाम्रो काले दाई, जगल्टे दाई, म देखाउन चाहन्छु। अनि यहाँ हुनुहुन्छ हाम्रो मामा, ओ छड्के सलाम, छड्के सलाम।
हल्ले हल्ले हल्ले
भिडियो हाम्रो काले दाईले, हाम्रो झ्याप्ले दाईले यसो जोतेको नि म देखाउन चाहन्छु तपाईँहरूलाई। इज्जत फाल्यो। अनि के यति कालो मान्छेलाई गोरो भन्नु मिल्छ त? ल भन्नु तपाईँहरू नै भन्नु त। अनि भाइको यो उमा भिडियोमा केही भन्नु छैन? किन? ए अब मान्छे बिजी हो भने मुख त बिजी छैन नि। टेप ल्याएर लगाइदिनु पर्ने होइन? खोइ के भन्दैन यार, के भन्दैन ब्रो यार। यसो लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु छैन। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँको अवस्था यस्तो छ। हाम्रो चाहिँ धान रोपाइ सुरु भइसकेको छ।
म दुवै हो क्या, अलराउन्डर हो। तर आलीमा बसेर प्यार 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 कति कराएको भन्नु होला, त्यसो नभन्नु, म पनि काम गर्छु। ल हाम्रो चाहिँ धान रोपाइ सुरु भयो है त। अब काम गर्नुपर्ने हुन्छ, मोबाइल समात्ने मान्छे पनि छैन। काम गरेन भने अब माम दिनु हुँदैन, के गर्नु, माम त खानै पर्यो। खानु जाँदैछौँ। काम नगरिकन के को खाजा भन्नु होला, फेरि अफ क्यामेरामा काम गरेको छु मैले। आम्मामामा, खोला त ठुलै आएछ क्या हिजो अस्तिको। ल दामी छ। कस्तो छ भात?
भन्नुहोस् हजुर।
ल है गाइज, हामी त खाजालाई फर्सीको मुन्टा र सुकेको माछा अनि भात।
नमस्ते हजुर, तपाईँ कहाँबाट आउनुभएको होला? हामी त यस्तो धान रोप्ने बेला छ है।
तिमीले त भैँसी गर काम गर्ने पारा।
अनि
छ यो थालमा भात बोकेर खाछ।
हेर्नुहोस्। असारको बेला नमार्नु झमेला।
यस्तो हरियो खोर्सानी पनि खाँदैछ है हजुर। दुईटा लाइ भनिदिनु बुढा मान्छेलाई।
बुढा मान्छेलाई लाइक हानिदिनु। ए हुन्छ, हामीलाई नराख्नु भयो क्या हो।
ल खाए।
गजब देखाएर।
हजुर।
बहुत अच्छा छ खुर्सानी।
यो त कति वर्षको बाँझ हो, अस्ति कोरेर
खाने बिहेको घरमा गएर
जोडेर आयो। फेरि त्यसै झार उम्रेको।
जाँड त अनि
सोङालमा यहाँ।
सबै यतातिर लाग्यो मेरो अब।
ल है गाइज, यहाँ हाम्रो चाहिँ आज रोपाइमा खेतालो छ के यता यी खाजा खाँदैछ। यी यहाँ हाम्रो सम्झीले चाहिँ डम्फे लडाउँदैछ। यी लो एउटा राँगो थियो, यहाँ घाँस खाँदैछ। ल यतातिर हाम्रो भान्जीले खाजा खाँदैछ। यता हेर न यता, अब यता हेर न यता। ए त्रिको यार। लो यो उतातिर यता आँप खाँदो रहेछ बाँदरले जस्तै यार।
उहाँबाट राख्नु न खोइदिनु त।
उठेर राख्नु सबैलाई
यहाँबाट हाइट देख्छ पुरै।
भोलि पर्सितिर हाल्नु।
यहाँबाट ठ्याक्क देख्छ कि यहाँबाट।
ए के कोही ठाउँमा त राँगो नअट्ने कर छ त्यहाँ।
खतरा देखिरहेको छ यहाँबाट त पुरै।
फिल्ममा
केलाई लुकेको
पुरै फिल्ममा होइन।
यता छ गाइस, खान नपाउने मान्छे यतातिर होइन। तब त देखाएको छैन।
खानु नपाउने त जसले उपाउने त्यही त होला नि।
सबै देखाएको छ। हामी रोडमा हिँड्दाखेरि त्यो हेलमेट यहाँ राख्छ कि कतिको स्पिड छ, जति कुदे पनि टाउको पनि देखिरहेको हुन्छ पुरै हेलमेटमा। यत्रो डर लाग्छ पुरा रोड त पुरै ब्लक के।
सबै यतातिर लाग्यो मेरो अब।
दाँतको दुखाइले जाँड सबै लाग्यो।
अल्लाह।
लोकिन्द्र गोन्ना पारका दोगोलो।
यता तेर्सो गरेको भए त्यो उ त्यहाँ हान्दै हान्दैन नि, त्यो उता छड्केतिर उतातिर अर्कातिर भन्दाखेरि त
यो जाली त बिचमा बस्यो क्या यसपालि।
यसले भैँसी बाने खतरा गरे त यार।
ठ्याक ठ्याक सोझो तेर्सो लाउनु पर्छ ठ्याक ठ्याक। कि त्यतिकै पल्टाउँथ्यो कि पुगिहाल्थ्यो।
उब्रेको होइन कि त्यो अझै तेर्सो भएको हो। यो त्यो आफ्नो मात्रै सेप हुने गरी लाउनु पर्थ्यो नि। त्यहीँ ठोकेर त उता ठोकेर त्यता ठोकेर त्यो लगेको त।
यो भोलि पर्ने है।
पाइकान्तिन।
भरे सानो खतरा भेट्छ।
कोही थाहा थियो अस्ति पाँचवटा थाहा भए पाँचचोटि फैलिनु मारेँ मैले।
भला बेला थाहा
त्यो दिन त खाना पनि खाएन मैले।
भरे भेट्नु पऱ्यो।
चिगुर त नबिया वाइको जुम्बा
ढुङ्गालाई
थाहा पाइबा ngaji
चम्रा।
माया बग्नु दिगरम दिगे बाबु है। अरू बेला दिगरा बेला सेर्ना भयो सेर्ना।
यहाँ त प्लेट प्लेट अब कुनै छु है तमामा।
बोला मानि
त्यतिर हेरेर त भन्ला है।
अलि ठुलो ल्याउनु पर्ने रहेछ, सानो ल्याएँ। 1000 रुपियाँको लिएर आएको।
1000 रुपियाँको।
1000 रुपियाँ लिएँ। अर्को
1000 तिर्ने बाँसको एउटा काटेर ड्याममा काटेर माथि टुप्पामा बाँधेर
200 पचास 250मा पाइन्छ है।
घुमाएर हिँड्ने एक सु पनि पर्दैन।
ए बाँसको त्यो कराई नखाने, भरे चाहिन्छ। भरे तरकारी पकाउनु पर्छ, मासु पकाउनु पर्छ त्यसमा। त्यो कराई खाइदिनु भयो भने मासु, त्यो कराई त्यही त खाइदिनु भयो भने भरे मासु खानु पाउँदैन है। भात मात्र खानु ल। हलदार साहब
यस।
भर्ती हुनु भइसक्यो तपाईँ, अब एक महिनापछि जागिर आउँछ, ढुक्क हुनु होला।
ठुलो राँगालाई त कामै छैन, अलि लामो बनाउनु पर्छ।
ल त साथीहरू, हाम्रो काले दाइले चाहिँ यहाँ दाँते लाउँदैछ क्या। अनि मामाले जोत्ने रे, मलाई रोप्नु भने, अनि म चाहिँ रोप्ने पार्टीमा पऱ्यो। धेरै रोप्न त आउँदैन, अलिअलि यसो रोपेको जस्तो भात पचाउनलाई पचाउनु पर्यो। फिलिली कुदा त है भिडियोमा जस्तो के फिलिली बुट्टु।
कुद्दैन नि क्या मानेर कुदाइ नकुद्ने कि यो मैले मिलाउनु सक्दैन होला।
एउटा पाडाले मात्र त सक्दैन होला, अर्को पनि दाँते ल्यायो भने हुन्छ। ल
कहाँ ल्याइराख्नु।
तामाङ भाषा बोल्नुपर्छ।
पछ्याउँदै पछ्याउँदैन, नेपाली कुरा गर्दैछु।
ए यो राँगा तामाङ पो हो,
हाम्रो राङ होइन नि यो,
मगर होइन।
कहाँ हाम्रो राङ हो त यो?
ल ल त भिडियो मात्र बनाएको भन्छ फेरि अहिले, ड्युटी त पुरा गर्नु पर्यो। लो होइ लो होइ खेतालो, खै तामाङ भाषामा के पो भन्थ्यो, लो होइ लो होइ खेतालो, अनि खै के पिन्ना बाप पिन्ना। ल कसले छिटो धान रोप्ने, म यहाँ भिडियो बनाउँछु ल प्रतिस्पर्धामा। ल सबै यता आउनु न यता, त्यो फेरि खोगामा पारिदिन्छ, यता उता पारेर बिचमा। कुनै यताबाट सुरु गर्नु।
सबैजना त आउनु पर्दैन, यो घरमा त है।
हो
ल
बिए पो फेल भएको त,
बिए पास भएन र के को फेल हुनु?
फेल भएको
यो खोला।
ल ल ल गर्नु, यहाँ मैले रोपेको धान रोपेको भाइरल हुनु पर्यो।
भनेपछि तिमीलाई नि त्यो उसले कपिल मगरले यत्रो बुम ल्याएर तेर्साउँछ कुन दिन?
कपिलले
अँ त्यो त्यो तिमी जस्तो फटालाई त्यो फटाइ त आउँछ नि, कहाँ सजन आउँछ त नि।
यति हँसाउँदा सोझो मान्छेलाई फटायो। कुन एङ्गलबाट देख्नुभयो तपाईँले म फटाएको?
खै पुरै नआउँदो रहेछ यार, पुरै निकाल्ने भनेको। ए आमा यो त यार क्रिकेट मैदानभन्दा ठुलो देख्दैछ यो गरै।
क्रिकेट ल्याउनु न खेल्नु सुरु गरेर। खोइ बोल्नु न केही, खोइ तपाईँलाई के भन्नुहुन्छ भने होइन, क्यामेरा देख्ने बित्तिकै बोल्ती बन्द हो भाइ क्या?
त्यस्तो त भन्दैन पो, त्यो त क्यामेरा अगाडि त बोल्नुहुन्न क्या, मान्छेको त्यो ऊमाथि त्यो स्वाभिमानमाथि त्यो आँच आउने काम गर्नुहुन्न। म जे जस्तो भयो नि केही हदसम्म त ऊ छ है।
हेर मेरो पुगेन होइ, मेरो धेर भयो अनि उता मात्रै थुप्रै होइ। अलि यता थिचिनु पऱ्यो है।
टेन्सन नगर्नु न, तपाईँले छोडेर जाँदैन कि।
जाँदैन होइन, गइसक्यो।
ए ल है, मैले चाहिँ आज धान रोपेको भिडियो बनाउँदैछु। म चाहिँ कस्तो खालको मान्छे भनेदेखि 60 वर्ष पुगेको है, कपाल पाकेको मन नपाकेको मान्छेहरू है। फेरि यतातिर चाहिँ फेरि हाम्रो नानीहरू चाहिँ है बिहा गर्ने बेला भएको, पहिला नगएको थुप्रै छन्। ल टक्क लाएर आज चाहिँ भिडियो बनाउँछ। हाम्रो चाहिँ असार 15मा धान रोप्नु पाइएन पानीको अभावले गर्दा।
साउन 15मा
अनि यसो आज चाहिँ, आज कति गते हो?
आज 27 होला।
आज असारको 27 गते हामी यहाँ रोपाइँ गर्दैछौँ।
यतिको कन्फिडेन्स चाहियो क्या। 27 होला।
मतिर चाहिँ नदेखाउनु है दाइ।
यतातिर नदेखाउँ भनेर चाहिँ मैले क्यामेरा उतातिर फर्काएको छु। आउनु चाहिँ सबैजना आएछ, के हो कसो हो।
अरे कैसा कैसा मजाक करते हैं यार।
ल गाई हाम्रो त यहाँ त कुकुरले पनि धान रोप्छ।
झापाली भन्दा गफ धेर भयो।
हाम्रो रिल्स झन् त्यो भन्छ यो भन्छ भन्छ। भन्छ।
हावाले ढाल्छ क्या?
हावाले डाल्यो भने भान्जाको मोबाइल फेरि नयाँ पो होला, धुनुपर्छ, धोएपछि नयाँ हुन्छ।
दिदीलाई समात कस्तो रहेछ यो।
जोशीले बोलाएर त्यो नाटक मामा भनेर होइन, जाऊ भन्छ यी बोलाएर।
कौन है रे ये लोग? कहाँ से आती है? सकाउँछ कति न।
धेर गहिरो रहेनछ त नि। खै त।
छोडा छोट छोटमा आयो जति।
ल त हाम्रो आजको काम चाहिँ सकियो। अब घर गएर कपडा सपडा चेन्ज गरेर खाना खानु पनि जानुपर्ने हुन्छ। ल त हेर्दै गर्नु होला। ल त साथीहरू, म चाहिँ धान रोपिसकेर कपडा सपडा चेन्ज हाने अब चाहिँ खाना खान जानु लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ अब खाना खान जानु लाग्यो। हाम्रो घरमा चाहिँ अहिले चाहिँ हाल अहिलेको अवस्थामा चाहिँ मम्मी बाबा हुनुहुन्छ, साथै म छु, भाउजूहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ। उहाँहरूको बाध्यताले गर्दा, बाध्यताले बस छोराहरू छ, छोरीहरू छ, उहाँहरू चाहिँ अनि पढाउनु पर्ने, छोराछोरी चाहिँ पढाउनु पर्ने भएकोले उहाँहरू चाहिँ काठमाडौँमा बस्नुहुन्छ। अनि जेठी भाउजू बनेपामा बस्नुहुन्छ, त्यसै गरी साइली भाउजू ललितपुरमा बस्नुहुन्छ। त्यसैले म चाहिँ घरमा कोही छैन नि त रोप्ने मान्छे, मम्मी हुनुहुन्छ, अब मम्मी सक्नुहुन्न, त्यही भएर म चाहिँ धान रोप्नु जानुपर्ने हुन्छ। नजाने पनि अलिअलि यसो सिक्दै धान रोप्नुपर्ने हुन्छ। हाम्रो पनि खेताला हालेर रोप्नुपर्छ नि त, त्यही भएर यहाँको पर्म गर्न जानु गएको म चाहिँ। ल त म चाहिँ यही घर कहानी।
हेर्नुहोस् हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ, धमाधम।
पैसा बनाउँदै।
के हजार हजारको नोट देख्दैछु त म, 10,000को नोट। खाना खाएर पनि तपाईँहरू तास खेल्नु बस्नु भएछ। मलाई राख्नु भएको छ नि खाना त। सुनिल ब्रो, काल दाजु, मलाई मासु राखेको छ नि, खाना राखेको छ नि, मलाई राखेको छ नि कि सबै खाइदियो?
अब हाम्रो
मान्छेले।
मोटी दिदीले चाहिँ मलाई खाना पस्किँदै हुनुहुन्छ। ए यता धोती पनि रहेछ त यहाँ। ए धोतीले मासु र भात खाएर रहेछ। तपाईँहरू कति चाँडो आउनु भएको त? यहाँ पनि छ एउटा एकजना। ल म चाहिँ खाना खाँदैछु है त।
10 मुला।
बहुत यमी यमी। अनि यो लोकल कुखुराको मासु।
कहाँ जाने ब्रो? 10 मुलो म दियो भने चान्स मुलो। 10 मुलो।
मैले त खाइसकेँ भट्टाभट।
एक पोइन्ट कम 15 10 14।
बाई बाई।
छोक्रा जति छ यहाँ बसेको।
सोसल ए सामाजिक के छ? खाना खायो सामाजिकले?
चोरङ म कोलन बस्या मेज हाल्नु।
कस्तो छ हामीले?
खोइ।
अहिले नहाल्नु, अहिले लिन आउँछु म चाहिँ।
चुन्न दाते।
बाबु सम्झी खोइ त खाना खाएर नि जानुभएछ हो।
जेठु म आउँदा त थिएँ।
5000 मुलै रहँदा।
मलाई शङ्का चाहिँ लागेको थियो क्या, भाटिङ जानु भएको त्यो माथि खाना खाएर चाहिँ तास चाहिँ खेल्नु होला
जम्मा 5 र 9 मात्रै 9 7 छ यार।
भनेको ठ्याक्कै।
बाबु मुला।
ङान्ना आइन बगा।
जङ्गल जान मुला हाल हाल मुला है।
ल म चाहिँ खाना खाएर घर जाँदैछु। सो धन्यवाद तपाईँहरू सम्पूर्णलाई, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। See you next video.